साथीहरू, यहाँदेखि मैले फेरि भ्लग स्टार्ट गरेँ। अब आज चाहिँ म के गर्दैछु भने, म होइन, हामी नै अब यहाँ पुस्ने। एकचोटि मैले यहाँ पुसेर यता ल्याइसकेँ, अब म फेरि पुस्नु लागेको। अघि चाहिँ अर्को कपडाले पुसेँ, अहिले चाहिँ यसले पुस्नु लागेको। यसले चाहिँ जान्छ। यो हाम्रो पहिला सोफाको कभर है साथीहरू। अनि यो कुना कुनामा यो के अरे माकुराले जाली पार्ने, यो के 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 धुलोहरू हुन्छ नि त्यो। बाबु के निकाल्दैछौ? ननिकाल न छोरी, त्यस्तै रहन्थ्यो त्यसलाई। अनि यता पुरा पोचा मार्छु, यतातिर यो यस्तो यस्तो हुन्छ नि धुलोहरू, यो निकाल्छु, किनभने आमालाई खोकी लाग्छ। कुनाकानी पनि सबै सफा भयो भने चाहिँ राम्रो हुन्छ साथीहरू। घर सफा भयो भने अगाडि देख्नेमा मात्रै होइन क्या, पछाडि पछाडि पनि पुरा, अगाडि देख्नेमा मात्रै होइन साथीहरू, पछाडि घरको कुनाकानी पनि सफा भयो भने बेलुका कामदेखि थाकेर आउँदा, कहिले कामदेखि कति तनाव भइरहेको हुन्छ, टेन्सन भइरहेको हुन्छ, घर गएर आनन्दको वातावरण पायो भने चाहिँ त्यो हुन्छ नि त, टेन्सन फ्री हुन्छ नि त। कहिले काहीँ के कामले कहिले काम भ्याउँदैन, कहिले के कहिले केमा टेन्सन भइरहेको हुन्छ। त्यो भएर घरमा आएपछि आनन्दले बस्नु पायो भने राम्रो हुन्छ भनेर चाहिँ म यहाँ पुरा यसरी निकालिरहेको छु कि यहाँ सबै निकालेको छु। आमाले पनि सघाउँदै हुनुहुन्छ, अनि यहाँ छोराले पनि सघाउँदैछ, ऊ चाहिँ चकचक गर्नेमा। अनि अब चाहिँ म यहाँ पुरा यहाँ पुचक मारेर अनि सोफाहरू टक्क मिलाएर हिजो धोएको गलैँचा चाहिँ फेरि मजाले यहाँ ओछ्याउँछु। अनि त्यो वाला गलैँचा चाहिँ हामी बाहिर भिजाएर राख्छौँ। अनि त्यहाँ के आमा बाबुले हो के हिजो नुहाएर मैले चाहिँ राति नै नुहाइदिएको हो। बाबुलाई नुहाइदिएँ, म नुहाएँ, आमाको फेसियल गरिदिएँ मैले राति नै हो। आमा, कविताको आज गरिदिनुपर्छ फेसियल। मैले दुई तिनवटा काम, ठुल्ठुलो कामहरू चाहिँ भ्याएँ कि। अनि अब म यहाँ सबै सफा गर्छु साथीहरू। भयो आमा, भयो, म गर्छु। अनि अब यो सफा सफा गरेर चाहिँ देखाउँछु। अब म अहिले चाहिँ यत्तिको मिलाएँ। यो सोफाहरू सबै निकालेर देखाइसकेँ नि मैले।
कति धुलो पुछेको
पुरा पोचा लगाएँ यता सबै, यिनीहरू सबै उठाएर।
ए ठोक्छ ठोक्छ।
यहाँ यति गर्मी भयो कि कवितालाई पानी, ग्लुकोज पानी बनाऊ भनेको।
मलाई लाग्छ यो होला मेरो।
फेरि
यो मेरो अनि
त्यसमा चाहिँ भएन के?
फटाफट लेखा फेरि। म यो पोचा मार्नुलाई फेरि यो राखेको छु।
बाक्लो होइन, यो चाहिँ किन यस्तो भन्दाखेरि यसमा चाहिँ सेतोवाला ग्लुकोज धेरै हालेको छु कि
अब दुईवटा कोठा, तिनवटा कोठामा मानिस। अहिले चाहिँ मैले बाहिर बाहिर राखेँ।
नानी खान्न अरे।
नखाने रे। सेतोवाला ग्लुकोज धेरै छ, यसमा चाहिँ मैले ग्लुकोज कम हालेको थिएँ।
अनि त्यो चार्ज लगाउनु पर्दैन नानी, कहाँ राख्यो चार्जर?
अनि
यता चार्ज लगाऊ।
यो चाहिँ मेरो, अनि त्यसपछि सेतो ग्लुकोजले चाहिँ आमाहरूको त्यस्तो कलर भएको के, गुलियो धेरै छ नि त आमाहरूको।
लिएन ल।
चियर्स।
कविता, सोडा लिएर राख्नुपर्ने है हामीले घरमा। ऊ पर हेर्नु हाम्रो किचनको हालत त जस्तो छ।
भन्नु त गुलियो छ कि छैन आमाहरूको?
मैले आज कक्रोचको सबै ऊहरू लक्ष्मण, आमा इङ्ग्लिस हो कि है, लक्ष्मण रेखा कोर्दिएको।
लेक्स लिम्बू छ नि।
आमामामा, के साह्रो गर्मी भयो, मलाई त आँखाबाट पसिना चुह्यो भनेको। सफा चाहिँ आनन्द लाग्ने गरेर सफा भयो। उ त्यो कविताको ल्यापटपहरू हो, त्यो मुनि राखिदिनु पर्ला। आमाले माथि राख्नु भएको छ, तल्लोपट्टि हो नि त्यो घर चाहिँ आमा।
ए हो, म त नि कहाँ यहाँ त ठाउँै पुगेन त भनेको।
अनि त्यो मेरो फोटो चाहिँ किन त्यस्तो राख्नु भएको?
अहिले राम्ररी मिलाएको छैन कि, अहिले मिलाउला नि त,
त्यो फोटो त यस्तो राख्छ नि त।
थाहा छ कि, अहिले राखौँला नि त।
अँ, त्यसो लाग्छ। यता थियो, त्यो झारलाई राख्नुको लागि त्यहाँ सारे कहिले राख्छु नि त।
यो पनि आमाको सिङ्गापुर पनि ऊ भएछ।
ए पछाडिपट्टि त्यो गिलासहरू झरेको थियो।
सबै निकालेर पोचा लाएर लक्ष्मण रेखा कोरेर राखेको छु के, सब चिज गरेको छु मैले।
कपहरू देख्दै छैन।
पनि भरेको तिमीले
पानी भरेर त्यो उ गर्ने।
लुगा हेर न यहाँ, जोकर बनेछ तिमी। आऊ भित्र। यस्तो राम्रो मौसम थियो, अहिले अब गुडगुड भयो। ल भेटाउँदैन भने म राख्छु नि त। ल्याऊ उता त्यो ठुलो मम्मीको ल्याऊ। ल अब एकछिन सुत बाबु, आराम गर एकछिन।
बाबु यहाँ आउँछ, यहाँ बस गर्छु।
अब एकछिन पढ्दैछ यिनीहरू।
यहाँ मुनिको लट्टा यहाँ
बाबु, भिडियोहरू बनाउँदाखेरि बोलेर बनाउनु पर्छ है, तिमी त बोल्दै बोल्दैनौ। भन त के भन्छौ मेरो कपाललाई?
के हो यो?
कपाल अन्त।
कसको?
ठुलो।
यता पो त यो माता कता खिचेको?
ल्याउ
मलाई खिचेको?
ल्याउ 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 यता। आज आइरन लगाएर यसो बाहिर निस्किनु पर्ला भनेको त लट्टाले आइरन के को लाग्छ र, नुहायो पोको पार्यो, कति भइसक्यो कि नकोरेको।
चार सरे परिवारको ग्रुप चाहिँ बनाएको अरे। म पनि त चार सरे परिवार होइन।
अनि आमाले गफ गर्नु नि त, हाम्रो मामा घरकोले चाहिँ एउटा आफ्नो फ्यामिलीको ग्रुप बनाएको क्या, आमाहरू उता उताको चारजनाको।
झन् त्यो नातिनी भदैनी भन्दा त म मेन चारसोरे मझियाको छोरी हो,
चार सोरे परिवारको के आमाले चार सोरे मझिया
होइन, जोड्दै जानु भनेको छ के?
मुखियाको छोरी हो।
जोड्दै जोड्दै मजाक गर्यो आमाले।
होइन के मजाक गरेको नि।
आमाले फेरि फुल देखाउनुको लागि गमला हामी उठेर हेर्नु गएन भने गमला अगाडि ल्याइदिनुहुन्छ यहाँ बोकेर फेरि हेर्नुको लागि। ऊ त्यो फुलको हो नि त,
मैले त्यो फुल लिएर त्यसको बिउ रोपेर फेरि फुलाइसकेँ नि त मैले।
त्यो भएर त नि राम्रो भएछ। तर यो चाहिँ फाइदा भयो क्या हामीलाई, 100 रुपियाँको ल्याएको है यो गमला, त्यो गमला। यो कतिवटा बोट छ? 3 बोट 2 बोट हो कि हो नि, तिनवटा छ।
तिनवटा, दुइटै रहेछ, तिनवटा रहेछ, फुटिएको छ तिनवटा।
होइन मसला सुकाएको भर्खर निकाल्यो, पानीको छिट्टा छिट्टा पर्दैछ फेरि पानी चाहिँ है, छिटो परिरहेछ, घाम पनि चर्किरहेछ फेरि। के हो यस्तो भाइ?
यो मोबाइलको कति हजार पैसा खाली भइसक्यो। यत्रो यत्रो हुन्छ होइन, यसको त हेर्नु न हाइट चाहिँ घोगै कति
हो है, घोगै लामो के है,
लामो छ।
लामो छ यो।
हाम्रो त यत्रो यत्रो छ लोकल।
अनि तिमीले दिएको बिउ त हो नि,
तपाईँले छुट्टै किन्नु भएन?
छोटो किनेको पनि अनि तिमीले पनि दिएको रोपेको त हो नि।
सबै लामै छ।
यस्तो लगाएको त लामै छ है, त्यही भएको त यत्रो यत्रो फलेको छ क्या लोकल त।
अब यो भाउजू, यो मकैको बिउ भयो भने हामी के भनेर बेच्ने थाहा छ?
लम्बु मकै।
दाइ र बाउको नाममा राख्ने हो यसको, यो बिउको नाममा। अब बाउलाई फोन गरेर देखाउनु पर्नेछ।
अस्तिको हप्ता मैले बल फोन गर्ने बेलामा त मैले देखाएको थिएँ सबै कुरा।
अस्ति त्यहाँ तल्लो घरको दिदीसँग त्यहाँ बिउ उखालेको, अनि मकै त बहिनीको त कति लामो भएछ अँ त नि हाम्रो बुढापाती गएको के भन्ने हाँसी हाँसी। मेरो बुढा पनि अग्लो हुनुहुन्छ नि, अनि बुढापाती नै गएको है मकै भनेको त कति हाँस्यो।
यसको फुल फुल्दैन?
खै
कविता जाने भए कतिखेर जाने त बजार?
अब जाने हो कि?
यिनीहरूको गाडी खै
तर फुल त फुलै हुनुपर्ने यो।
खै त अनि यत्रो भइसक्यो, खै फुलेको त।
न उसको ट्याम छैन, ट्याम छैन, ट्याम भएको छैन होला,
अब यसको पालो है। चलो।
त्यो हुँदैन बाबु, त्यसले त्यो माथि ट्रकै तल हुनुपर्छ, उल्टो भयो यो।
ट्याम भएको छैन होला क्या आमा यसको।
यति ल्याइदेऊ है, अहिले यहीँ राखिदिन्छु। यहाँ लगेर पाउनु यहाँ राख्नु है।
बोडी ऊ त्यहाँको बोटको
ल बाइक खोल।
ए होला यो त
फुल त फुलै हो।
त्यसले त ल्याउनु आन्टी भनेर यत्रो यत्रो टुप्पा दिएको दुइटा, बल्ल बल्ल यत्रो भयो।
ल त्यसरी म राख्छु।
यहाँ राख न यहाँ।
सोध्नु चाहिँ भएन, कुन फुल फुल्छ भनेर सोध्नु भएन?
मैले सोच्यो त्यो तिमीले दिएको त लाटो फुलले
छुट्टी हो भोलि?
ए ह्याङ्गिङवाला,
छुट्टी हो भोलि होइन?
सोच्यो है, उनीहरूको त्यसरी फुलेको
ए
सन्डे छुट्टी हुँदैन?
फुल चाहिँ फुलै होला यो।
हुँदैन?
पछि फुल्छ।
ओ त्यो सिटी बजाएको हेर न त्यहाँ।
उसको ट्याम भएको छैन होला नि त।
तिमी बजाउ त।
म त यसरी सिटी बजाउनै बिर्सेछ,
खै फेरि एउटा बाबु तिमी चुप लाग, यसलाई भाइलाई बजाउँदा भाइ बजाऊ, दाइ बजाउ त।
आफ्नो आफ्नो तरिका हेर्नु त्यो, त्यसले बल्ल बल्ल जानेछ अनि सिक्दा सिक्दा
लुगा भयो होला, म ल्याउँछु है।
म त बिर्सेछ। पहिला सिटी सिटीमा गीत गाइन्थ्यो बेसरी।
Red line, yellow line, green line.
ए काइलीले गलै जाउ छैराउनु है भने।
मैले चाहिँ पिच टी बनाइदिएको छु। दुध छैन क्या अहिले, भरे दुध लिनुपर्छ। अनि मैले यहाँ चिसो पानीमा पिच टी बनाइदिएको छु आमा र भाउजूलाई।
झन् के भएको है।
लिनुहोस् लिनुहोस्, ट्रेनै तल राखिदिउँ क्या हो किन म नपिने, मैले पानी पियो ठन्डा ठन्डा।
होइन फुल थियो यो के भयो त नपिने
कतिको घोलेछ यिनीहरूलाई मैले अलिअलि चाख्नु दिएको त्यस्तै। कति डुलेको हो, बिस्तारै हिँड्नुपर्छ ठुलोको अगाडि। कहाँ जान लागेको तिमी भन त?
कहाँ जाने?
Asad.
असन के गर्नु जाने?
के हुनु
के खाने गएर?
आइसक्रिम भयो।
त्यो त हामी घरमै खान्छौँ त।
त्यो पसिना निस्केछ।
अनि
मोमो पनि खानु उतै छ, उतै लाग्छ अहिले। गाडामा खाने जान्थ्यो हामी त। चाउचाउ खाजा हुँदैछ यहाँ। यो बिस्किटमा चाहिँ भाउजू ल्याउनु भएको चाहिँ। कसरी च्यातेको त बाबु?
यो त यो च्यात्यो, फेरि यो त च्यात्यो।
यहाँ
पानी पऱ्यो क्या फेरि, एकछिनमै पानी पर्छ भनेको, घुम जाने भनेको माथितिर पानी परिहाल्यो, के फाइदा भयो त?
यताबाट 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 च्यातिएर
दुध भए पनि त चिया खानुहुन्छ नि।
तिमीहरू पनि बजार जाने भनेको तिमीहरूको पनि कतै हुने भयो, रेडी भएर त बसेछ त।
हामी पनि जाने भनेको, हामी पनि घुम्नु जाने भनेको पानी पऱ्यो, अब कहाँ गइन्छ र। अब म त ब्ल्याक टी भए पनि बनाउँछु, साह्रै भयो।
त्यो लेमन ग्रास हाल्नु।
अघि त पिच टी त बनाएर दिएँ आमालाई, अब ब्ल्याक टी नै बनाउँछु।
पानी खान आएको भन्छ। तर घाम पानी भएको ठाउँमा त पानी यसरी हाल्दा पनि त इन्द्रेणी देख्छ पुरै घामले भेटेपछि।
इन्द्रेणी होइन?
ल्याऊ इन्द्रेणी मलाई नि।
त्यो मम्मीले पनि भोक लागेको होला सायद।
के पो हुन्छ त?
दुईटा हुन्छ त यो त।
त्यसको रिफ्लेक्सन हुन्छ कि। यो चाहिँ हाम्रो घरको छेउमा चाहिँ रेनबो।
होइन, त्यो चरा नआउँछ न त्यो माथि
ओहो चरा पनि यो हेर्नु त, अब जुरेली पनि खुसी भएर नाच्दैछ।
पानी पऱ्यो खुसी भए। भाइ
अनि घरको छेउमा रेनबो पनि आएको छ।
नगर छोरा नगर,
एकछिन बाबु, यो चाहिँ रेनबो पानी परिराखेको छ, किनकि पानी र घामको रिफ्लेक्सनले चाहिँ रेनबो आएको छ।
कति बज्यो भाइ? बिहान त गइसक्यो।
टाइम भयो खोइ कति भयो होला।
टाइम भयो
यहाँ हाम्रो दीक्षान्त भाउजू, यहाँ दुईजना चाहिँ चाउचाउ खाइरहेको छ, तिनजना हाम्रो नानी बाबुहरू। हामी बजार जाने भनेको
अलिकति धेरै। अब
जाम
कहाँ जानु?
बाबु छर्छ नै, जाऊ जाऊ।
बजार।
यो पकाउने भन्दैछ,
होइन कुटे खर्च
चिया पाक्दैछ।
बस्ने बेलामा लिएर पकाउनु।
मैले
बिहान भए
परी परी पनि बोर भइसक्यो म त।
एउटै कपमा
घाम लाग्दा पनि हुँदैन, पानी पर्दा पनि हुँदैन।
यसरी गाडिदिएको छु यहाँ, सबै सँगै फुलोस् भनेर। यसमा 3 किसिम 4 किसिमको फुल छ।
पानी बढी भयो भने नहुने।
चाहिँ किन लगाएर नै हिँडेको त? नानीले निकालिदिनु लाग्यो। ल ल बाई हल्ला नगर न हौ, मान्छेले पनि सबैले सुनेको र कति बाई गर्छ भनेको।
रोटी बनाउनु पऱ्यो भने त ख्याक्राक्कै कता बनाउनु पऱ्यो।
यिनीहरू चाहिँ असन घुम्नु जाँदैछ, बाबु लगाएर नानीलाई पनि जाऊ भनेको नमानेको के यो। बाई के बाबु नगरौ न,
सुक्खा रोटी बनाउने हो के? त्यो नरम हुन्छ नि त,
इस्ट हालेपछि फुल्छ नि त है।
फुल चाहिँ नरम हुन्छ कि रोटी।
नसानो प्याकेट पनि हुन्छ नि त।
Red blue purple.
उयो होलसेलमा नि
मगाइदिउँ। अब पोहोर रोपेको र अहिलेसम्म फुलेको छैन।
प्लास्टिक सानो दिनु यो हालेर त्यो दाना
के
ऊ त्यहाँ होला।
ए पर्ख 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 मायालु
म पनि त आउला
साँच्चै धुप जस्तै कस्तो कस्तो धुप गराउँछ कि
सँगै नाचौँला।
ओहो, यो टिफिन त यहाँ पो रहेछ त।
नानीको टिफिन हेर न, स्कुलबाट लिएर पनि भित्र नराख्ने के, ऊ पनि त्यहीँ छ।
नाकभित्रै नाकभित्रै छिरायो हौ सुँगेर।
भाउजू बाई, बाबु बाई।
बाई। प्लास्टिकमा भेट्यो, ठुलै भेट्यो।
मैले ल्याइदिएको प्लास्टिक त।
त्यसरी त हुन्न, यहाँ हाल, यहाँ
उम्रिँदैन हो त।
उम्रिन्छ।
छाता पनि हाल्ने।
फेरि अर्को चाहिँ गलैँचा धुनु लागेको हामीले यहाँ। बन्द गरिदिएको, एकछिन बन्द गरिदिउँ न त पानी।
इधर गयो। खै ब्रस
ब्रस खोइ, ठुलो चाहिँ गलैँचा धुनु लागेको। हेमा दिदीले कमेन्टमा लेख्नु भएको थियो क्या आमा, पानी कति सफा भनेर। तर हाम्रो पानी साँच्चै दिदी सफा छ यहाँ एकदम। म यहाँ देखाइदिन्छु। तर हाम्रो दिदी साँच्चै हो है, माथि दिदीहरूकोमा त कस्तो पहेँलो पानी आउँछ।
पानी एकदम सफा राम्रो। ऊ छैन हाम्रो अर्को ब्रस
यी हाम्रो पानी हो।
अर्को बुढो छ यो माथि, ऊ त्यसमा देखाएन त्यहाँ।
यो त आमाले अहिले यो मुनि चाहिँ यी पानी यस्तो छ, यी यस्तो, यहाँ पानी सफा छ क्या दिदी। यहाँ यस्तो हाम्रो राखेर पनि ताल बस्दैन दिदी, एकदमै राम्रो छ, खानुहुने पानी छ,
त्यो एउटा पनि केही फरक छैन नि।
गनाउँदैन फेरि है। यस्तो गर्दाखेरिमा पानी। नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। आज त लास्टमा चाहिँ गर्दैछु म। अनि यो पानी यस्तो गर्दा पनि सफा पानी छ कि, अनि राख्दाखेरिमा पनि पहेँलो त्यस्तो आउँदैन, अनि सफा छ कि यहाँ चाहिँ पानी चाहिँ। ल अब यो धोइन्छ।
पानी थापेर राख्दा पनि भाँडा कालो रातो हुँदैन।
अँ त्यही त नि, आमाले रे पानी थापेर राख्दाखेरिमा पनि कालो यो पानीको माथि त्यो पहेँलो पहेँलो तार बस्दैन क्या, तार भन्छ कि तर भन्छ के भन्छ त, पहेँलो पहेँलो। यतिखेर आउँछ यिनीहरू। आइसी हजुर, Oh my God, क्या हो गया भाइ, बाप रे बाप, यस्तो पानी परेछ क्या। यो ढोका थुन है बाबु। आमामामा, दुईजनाको हाल। ए भिजाएर राखेको थियो, पुरा भिजेछ। हाम्रो यता बछेटो पर्छ भनेर हामीले ढाकेर राखेको। धोएको लुगाहरू पनि राम्रो सुकेको छैन। न पानी कस्तो परिरहेको छ। मजा आ गया। आऊ आऊ, ढोका थुन आयो त्यो, अनि त्यो गेट पछि लगाउन। मजा आउँछ सुत्नुलाई पनि, हावाहरू छैन नि त आज, मजाको आइरहेछ पानी। यिनीहरूलाई कुर्छु है त्यहीँ। कस्तो लाग्यो त छोरा? राम्रो लाग्यो? मजा आयो कविता?
जाने बित्तिकै पानी पऱ्यो यत्रो।
त्यो भएर अहिले दिउँसो जानुपर्छ, त्यही त भनेको त नि। दिउँसो घामले टेन्सन, राति पानीले टेन्सन।
एकछिन त्यो ऊहरू किन्नेसम्म सिधा गयो, जाने बित्तिकै यो
उसले इस्ट ल्यायो, आँटा गुन्नुको लागि ठ्याक्कै पारिराखेको छु कि मैले।
इस्ट र त्यो के भन्छ टिम्बुर किन्नेसम्म मात्रै पानी थियो, टिम्बुर किन्दा किन्दै पानी पर्नु स्टार्ट भयो। त्यसपछि त अलिक अगाडि गएर त रङ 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 बाउ र म त उभिएको उभिएको उभिएको।
ल ल जा भित्र।
हस् अब पानी
म चाहिँ लुगा कुनै कुनै सुकेकोहरू, यो यिनीहरू चाहिँ यो आमाको सल मेरो सलहरू सुकेछ क्या, अलिअलि उ छ, म आफ्नै कोठामा झुन्डाइदिन्छु यिनीहरू।